नमस्ते, आजको यो सामग्रीमा हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो निबन्ध कसरी लेख्ने। खास गरी कक्षा 8, 9 र 10 मा पढ्नेहरूका लागि यो निकै उपयोगी हुनेछ। एउटा राम्रो, एकदमै दमदार निबन्ध लेख्नु पर्यो भने कहिलेकाहीँ त के लेख्ने, कसो लेख्ने भनेर अलि गाह्रो लाग्छ, होइन र? तर खासमा चिन्ता लिनुपर्ने कुरै छैन। यसको एउटा एकदमै सजिलो रहस्य छ जसले यो कामलाई निकै सजिलो बनाइदिन्छ।
ल, सबैभन्दा पहिले त निबन्ध भनेको के हो त्यसलाई अलि सरल तरिकाले बुझाउन है। यो भनेको खालि शब्दहरूलाई एक ठाउँमा राख्नु मात्रै होइन। यो त आफ्ना विचारहरूलाई, आफ्ना अनुभवहरूलाई एउटा सुन्दर ढाँचामा सजाउने कला हो। यो सीपले परीक्षामा राम्रो अङ्क ल्याउन मात्रै होइन, आफ्नो मनको कुरा स्पष्टसँग राख्न पनि मद्दत गर्छ।
ल, त्यसो भए अब त्यो रहस्य के हो त? त्यतै लागौँ है। हरेक राम्रो निबन्धको पछाडि एउटा यस्तो बलियो संरचना हुन्छ नि, जुन कहिले फेल हुँदैन।
र त्यो पुरै संरचना टिकेको छ एउटै मात्र अङ्कमा। त्यो अङ्क हो 3। हो, साँच्चै, केवल 3।
हो, यही नै हो त्यो जादुई सूत्र: परिचय, मुख्य भाग र अनि निष्कर्ष। यो एउटा यस्तो खाका हो जसलाई पछ्याइयो भने निबन्ध कहिले बिग्रिँदैन। सोच्नुहोस् न, परिचयले विषयको ढोका खोल्छ, मुख्य भागले भित्रका कुराहरू देखाउँछ र निष्कर्षले त्यसलाई एउटा सुन्दर अन्त्य दिन्छ।
अब संरचना त थाहा भयो होइन, तर त्यो विचारलाई कागजमा उतार्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त? आउनुहोस्, अब त्यसबारे कुरा गरौँ।
यो प्रक्रिया पनि एकदमै सजिलो छ। पहिलो काम, दिएको विषय के हो त्यसलाई एकदमै ध्यान दिएर पढ्ने र बुझ्ने। दोस्रो, अब त्यो विषयमा के के लेख्न सकिन्छ भनेर 3 देखि 5वटा मुख्य मुख्य बुँदाहरू दिमागमा खेलाउने। अनि तेस्रो, त्यही अघिको हाम्रो सूत्र परिचय, मुख्य भाग र निष्कर्षको संरचनामा सर्र लेख्न थाल्ने।
ल, हाम्रो खाका पनि बन्यो, लेख्ने प्रक्रिया पनि थाहा भयो, तर एउटा सामान्य निबन्ध र एउटा उत्कृष्ट निबन्धमा के फरक हुन्छ त? कसरी आफ्नो निबन्धलाई अरूको भन्दा चम्किलो बनाउने? यसका लागि केही साना साना तरिकाहरू छन्।
यी चार कुरामा ध्यान दिन सकियो भने निबन्ध आफै जीवन्त बन्छ। हेर्नुहोस् है, भाषा जति सरल र स्पष्ट भयो, पढ्ने मान्छेलाई त्यति नै बुझ्न सजिलो हुन्छ। लामा लामा भन्दा छोटा वाक्यहरूले कुरालाई प्रष्ट पार्छ अनि आफ्नो तर्कलाई बलियो बनाउन उदाहरणहरू दिन सकिन्छ। र हो, उखान वा कुनै भनाइ प्रयोग गरियो भने त निबन्ध झनै रोचक बन्छ।
उदाहरणको लागि यो उखानलाई हेरौँ न, आजको काम भोलि नगर। अब समयको महत्त्वबारे लेखिरहेको बेला यो उखान राखिदिँदा त्यसले भन्न खोजेको कुरा कति शक्तिशाली भएर आउँछ। यसले लेखाइमा एउटा छुट्टै वजन थपिदिन्छ।
ल, हामीले नियम र संरचनाको बारेमा त धेरै कुरा गर्यौं। अब यो सबै कुरा व्यवहारमा चाहिँ कस्तो देखिन्छ त? आउनुहोस्, एउटा वास्तविक उदाहरणै हेरौँ न।
ल, हाम्रो उदाहरणको लागि विषय छ समयको महत्त्व। अब हामी यही निबन्धलाई अघि भनेको त्यही तीन भागको संरचनामा टुक्राएर हेर्छौँ।
ल, यो भयो परिचय। हेर्नुहोस् त, कति सरल र स्पष्ट छ। पहिलो वाक्यमै समय महत्त्वपूर्ण सम्पत्ति हो भनेर विषयलाई सिधै समातिएको छ। यसले पढ्ने मान्छेलाई ए, यो निबन्ध यसको बारेमा रहेछ भनेर सुरुमै थाहा हुन्छ।
अब आयो मुख्य भाग। यहाँ के गरिएको छ भने परिचयमा उठाएको कुरालाई नै अलि विस्तार गरिएको छ। समयको सदुपयोग गर्ने मान्छे सफल हुन्छ भन्ने तर्कलाई विद्यार्थी जीवनसँग जोडेर उदाहरण पनि दिएको छ। हो, मुख्य भागको काम नै यही हो, आफ्नो मूल विचारलाई बलियो प्रमाण र उदाहरण दिएर व्याख्या गर्ने।
अनि अन्त्यमा आउँछ निष्कर्ष। यसले के गर्यो त? माथि भनिएका सबै कुराको सार खिचेर एउटा अन्तिम सन्देश दियो। समय अमूल्य छ, यसको सदुपयोग गरौँ भन्ने कुरालाई फेरि एकपटक जोड दिएर निबन्धलाई टुङ्ग्याएको छ। हेर्नुहोस् त, त्यो तीन भागको संरचना कति राम्रोसँग मिलेको छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ र यहाँ हामीले अहिलेसम्म सिकेका सबै कुरालाई निचोडेर परीक्षाको लागि एउटा एकदमै शक्तिशाली सूत्र बनाएका छौँ।
परीक्षामा राम्रो गर्नका लागि यी 10वटा टिप्सहरूलाई एकदमै ध्यानमा राख्न सकिन्छ। पहिलो, विषय राम्ररी बुझ्ने। दोस्रो, 2-3 लाइनको आकर्षक परिचय लेख्ने। तेस्रो, मुख्य भागमा कम्तीमा 2-3 अनुच्छेद बनाउने। चौथो, राम्रो निष्कर्ष दिने अनि उखान प्रयोग गर्ने, सरल भाषा लेख्ने, विषयभन्दा बाहिर नजाने, एउटै शब्द नदोहोर्याउने, सफा अक्षरमा लेख्ने र अनुच्छेदहरू छुट्याएर लेख्ने। यो त परीक्षाको लागि एउटा चेकलिस्ट नै भयो।
र
यदि अरू सबै कुरा बिर्सिए पनि यो एउटा सूत्र चाहिँ कहिल्यै नबिर्सनुहोला। परीक्षाको सूत्र: एउटा राम्रो परिचय, त्यसलाई पुष्टि गर्ने कम्तीमा तीनवटा मुख्य बुँदाहरू र अन्त्यमा एउटा शक्तिशाली निष्कर्ष। साँच्चै भन्ने हो भने एउटा उत्कृष्ट निबन्धको रहस्य यति नै हो।
ल, अब पालो अभ्यास गर्ने। आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने। कुन विषयमा लेख्न मन लागिरहेको छ? आजै एउटा निबन्ध लेखेर अभ्यास सुरु गरिहालौं, किनभने जति धेरै अभ्यास गरियो, लेखन त्यति नै राम्रो हुँदै जान्छ।